ओरिजिनल चाहिँ महँगो पर्छ, यो चाहिँ इन्डियाको हो।
ए इन्डियाबाट आएको हो?
अहिले बर्खामा पाउँदैन नि त।
हेर्दा त उस्तै देखिन्छ त यार।
उस्तै देखिन्छ हेर्दाखेरि।
यो कसरी किलो भाइ?
यो 400 रुपियाँ पर्यो।
400 रुपियाँ किलो।
हजुर।
नेवारको छोरो भएर व्यापार गर्न जाने छ, दाइसँग सिक न यार। ल यसो गर त भाइ, मिलाएर है, तर मलाई नि 1 किलो चाहिँ आधी आधी किलो जोखिदेऊ त। लो तेरो समारो के व्यापार गर्ला? अब दाइको सङ्गत गरेको कि तिम्रो व्यापार चल्छ क्या, म आइरहन्छु है त।
हुन्छ त।
भाइ एउटा अचार खाना यसो सानो एउटा काँक्रा लगिरहन्छु कि, मिलाउला न हिसाब है त।
हजुर। हुन्छ, पछि आउँदा दिउँ न दाइ।
दिन्छु है त, ल ल।
हुन्छ।
मलाई चाहिने लौरो त यहाँ पो रहेछ त। झिकेटा अहिले गरेर खान गाह्रो छ, कि टन्न पैसा हुनु पर्यो कि दिमाग हुनु पर्यो। पैसा पनि छैन दिमाग पनि छैन भने झोले हुनु पर्यो। झोलेको के भर, शहीद पनि हुन सकिन्छ। चोरेर पो खानु हुँदैन त, दिमागले कमाएर खान त हुन्छ नि। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्थे बुढाहरू। लागो अब इलामेली व्यापारी केटो। बिब्लाटे बरबोटे जसबिरे, ल हजुर आयो अकबरे। ल हजुर अर्ग्यानिक अकबरे पहाडको, ल आउनु। बुनु अकबरे राख्नुहुन्छ?
हजुर। कहाँको अरे?
यो इलाम जसबिरेको, जसबिरे इलामको हजुर।
यो कहाँको अकबरे अरे?
ल राखिहाल्नुहोस्।
यो इन्डियाको खोर्सानी ल्याएर इलामको भन्ने?
तपाईँहरू बोर्डरको छेउमा बस्नु भएको छ, इन्डियाको खाने भएर सबै तपाईँहरू इन्डियाको देख्नुहुन्छ।
हेर्दाखेरि इन्डियन जस्तो देखिन्छ।
ओरिजिनलै जस्तो छ।
होइन होइन, चाखेर हेर्नुहोस् न, इलाम जसबिरे।
हो।
माथि जसबिरे जान्नुहुन्छ नि, जसबिरेको।
बहिनी राख्ने त?
कसरी हो?
यो 2000 रुपियाँ किलो, आधी आधी किलोको छ, 1000 रुपियाँ एउटालाई।
हुन्छ, म चाहिँ राख्नु पर्यो।
ल धन्यवाद बहिनी। के गर्नु, दाजुभाइ विदेश नजाउनु, यहीँ गरेर खाउनु भन्ने छैन, पत्याउँदैनन् यसरी।
लिनुहोस् त।
बुनु हजुरलाई यो काँक्रा चाहिँ सित्तैमा।
ओके, धन्यवाद।
हजुर के गर्नुहुन्छ?
अब इलामको भनिहाल्नु भयो, राख्नु पर्यो नि अब त।
इलामकै हो हजुर।
ल।
सुन्नु न, अब म फेरि 15 दिनमा आउँछु, त्यति बेर चाहिँ म फेरि काबेलीको माछा म लिएर आउँछु है त। ल दुवैजनालाई धन्यवाद।
ए हुन्छ हुन्छ।
ल ल।